दर्शकवृन्द नमस्कार। तपाईहरू टिम टेलिभिजनमा सिर्जनाका सुसेली हेरिराख्नु भएको छ र यो दोस्रो ब्रेकपछि तपाईहरूलाई स्वागत छ। कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुका 8 बजे र आइतबार बिहान 11 बजे प्रस्तुत हुन्छ, करिब करिब 45 मिनटका लागि। तपाईहरू स्क्रिन बाहिर हुनुहुन्छ, म छु स्क्रिनभित्र। मसँगै हुनुहुन्छ देवराज खरेल। उहाँको यो एउटा ब्रान्ड पनि हो, चस्मा लाउनुहुन्छ, टोपी छ टाउकोमा, त्यो फेरि एउटै स्टाइलको टोपी हुन्छ उहाँको, र साधारण शैलीमा उहाँलाई हामीले भेट्ने गर्छौँ। यो ब्रेक पछिको समयमा एउटा यहाँको कविता टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
मसँग एउटा व्यङ्ग्य कविता छ।
हजुर
अहिले वाचन गर्ने कविताको शीर्षक विचारका फुलहरू।
हजुर।
समयलाई हत्केलामा निचोरेर, समयलाई हत्केलामा निचोरेर राता पहेँला हरिया यावत रङहरूले रङ्ग्यायौँ, पोत्यौँ आफ्ना विचारका फुलहरू घरका छाना छानासम्म फैलायौँ फुलायौँ। प्रतियोगिता पनि गऱ्यौँ दौडको, बोके हिँड्यौँ हृदयमा आस्था, बोके हिँड्यौँ मस्तिष्कले विचारका बिम्बहरू, झुन्ड्यायौँ वैचारिक ह्याङ्गरमा पत्र पत्र फुलहरू, तर आत्मामा देश बोकी हिँड्यौँ हिँडेनौँ। जीवनका पानाहरूमा समीक्षा लेख्नु छ, को कति परसम्म देशप्रेम बोकेर नथाकी हिँड्न सक्छ।
कति गजब कविता सुनाउनु भयो। यो कविता सुन्दै गर्दा कता कति आङमा जिरिङ्ग जस्तो भइराखेको थियो मलाई चाहिँ। विचारका फुलहरू बोकेर हिँड्यौँ हामी, हाम्रा छानाहरू फरक फरक विचारले रङ्गायौँ, तेरो मेरो भन्यौँ, तर हामीले देश बोकेर कति टाढासम्म यात्रा गऱ्यौँ। वाह, साँच्चै यो कुराको अभाव चाहिँ हो कि जस्तो लाग्छ है पछिल्लो समय।
अभाव छ। गर्ने बेलामा मान्छेले घर घरै जान्छन्, अनेक गर्छन् होइन, हाम्रै साथीहरूलाई काट्छन्, तर त्यसलाई चाहिँ त्यसको चाहिँ ऊ चाहिँ फरक पऱ्यो कि परेन? हामीले देशलाई बोकेर हिँडेकै हिँडेनौँ, खालि विचारलाई मात्रै बोकेर हिँड्यौँ कि आफ्नो व्यक्तिगत भावनालाई मात्रै बोकेर हिँड्यौँ कि व्यक्तिगत स्वार्थमा मात्रै हिँड्यौँ कि, यो चाहिँ विचार गर्नुपर्ने कुराहरू छ कि त्यसरी मैले लेखेको यो।
अब देशको एउटा संविधान सभाको टाइम अफ भयो, दोस्रो संविधान सभा अहिले चलिराखेको छ। यसमा पनि तपाईँले जुन कवितामा देखाउनु भयो त्यो चाहिँ परावर्तित भएको जस्तो मलाई पनि लाग्छ। वास्तवमा यो के भने देश नबोकिएकै हो है, साँच्चै नबोकिएकै हो।
यस्तो हुन्थ्यो र अहिले देखिरहनु भएको छ नि, नाटक भइरहेछ नि अहिलेसम्म, संविधान बन्न सक्दैन, सम्भावना छैन, त्यस्तो देखिन्छ अहिले। त्यसप्रति चिन्ता कसैलाई छैन। अब पजेरो किन्ने, करोड करोडको निकासा गराउने त्यो आफ्नो ठाउँमा होला, तर धेरैबाट आवाज उठेको कुरो छ कि करोड करोड यो ठाउँ ठाउँमा दिने, हरेक निर्वाचन क्षेत्रमा दिने भन्ने कुरा मिसयुज हुन्छ भनेर त्यस्तो त्यस्तो कुरा त आएको छ होला, जनताको लागि उनले गर्ने होला, ठिकै होला, तर व्यक्तिगत स्वार्थमा धेरै लागिरहेको छ कि मलाई, देशको स्वार्थमा चाहिँ कमै लागेको देखिन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम कडीतिर पनि छौँ। मैले तपाईँलाई एउटा कविता वाचनका लागि आग्रह गर्छु।
धन्यवाद। म एउटा व्यङ्ग्य कविता त्यही छ है।
हजुर, हस्।
म मन्त्री महोदय, यतिखेर म मन्त्री बन्दैछु। नेता र जनता मिलेर जितियो मन्त्रीको लडाइँ। जनताको रगत पसिनाले निर्मित मन्त्री महलमा झन्डा फरफराउँदै हाँक्न थाले देशको शासन। म मन्त्री भएपछि देशका जनता विकास माग्दै धाए मन्त्रालय। मैले पर्खन आश्वासन दिन थालेँ, पहिले आफ्नै आफन्तलाई भान्जा भान्जी ज्वाइँ साला चाकरी पुर्याउने चाहिँ पहिलो लिस्टमा। जनताले बिर्सेनन् मेरो आश्वासन। सपना बोकेर वर्षौँ धाउँदै आए, विकासका लागि प्रार्थना गर्दै आए, म गर्दै गएँ, ढुकुटीबाट सुकुटी खाएँ, नैतिकता नमासी दारू पिएँ। समकक्षी भन्छन् तराई पहाड हिमाल सबै हाँक्न सक्ने सिपालु रे म, कृपालु रे म। जनताको सपनाको पोको मैसित छ, प्रजातन्त्रको रहमा डुब्दै गएँ, आफै बने आफन्त बनाएँ, अहिले लोकतन्त्रको जालोमा टिप्दैछन् छरिएका सपना। पुनः हामीलाई 12 वर्षलाई नाङ्गो निफन्न दिने रे, शुद्धिकरणको लागि मेरो मथिङ्गल घुम्दैछ। जनता ठुलो कि म ठुलो, देश ठुलो कि म ठुलो, जनता भन्छन् मै ठुलो रे, आजकल मलाई उल्टो अभिवादन गर्छन्, राजधानीको सम्पत्ति लिलाम गर्ने रे म मन्त्री महोदयको।
राजधानीको सम्पत्ति लिलाम गर्ने रे म मन्त्री महोदयको। व्यङ्ग्यात्मक कविता र देशलाई लुट्नेहरूको विपक्षमा यो कविता छ।
व्यङ्ग्यात्मक कविता हो।
अब म मकवानपुरको साहित्यिक सेरोफेरोको बारेमा अलिकति क्वेसन गर्न चाहेँ। तपाईँलाई पछिल्लो मकवानपुरको साहित्यिक अवस्था हेर्दाखेरि चित्त बुझ्दो अवस्था देख्नुहुन्छ या मकवानपुरमा साहित्यिक परिवर्तनका लागि अझै धेरै केही गर्नु छ?
साहित्यिक परिवर्तनलाई त हामीले धेरै गर्नु छ, त्यसले हामी सन्तोष गर्ने ठाउँ त छैन, धेरै गर्नुपर्ने हुन्छ। र हामी जति लागिरहेका छौँ, जति खटिरहेका छौँ, जति गरिरहेका छौँ, त कतै न कतै त्यो मैले तपाईँलाई अलिकति भनेको पनि थिएँ, चर्केको गाग्रो जस्तो कता कता त्यसमा पानी पनि अट्दैन, गाग्रो जस्तो देखिन्छ तर चर्किरहेको कता कता त्यस्तो भान चाहिँ, त्यस्तो अनुभूति चाहिँ हुन्छ। तर त्यसलाई राम्रोसँग सञ्चालन गर्न वा लैजान, व्यवस्थित गर्न निस्वार्थ प्रेमको आवश्यकता पर्छ, निस्वार्थ हुनुपर्छ र सबैले आफ्नो स्वार्थ त्याग्नुपर्छ मलाई जस्तो लाग्छ। आखिरमा साहित्यमा लानु के छ, जित्नु के छ, हारिन्छ के, जितिन्छ के? यसबाट हार्दा पनि हारिँदैन, जित्दा पनि जितिँदैन, बरु जितिन्छ हारिँदैन। त्यसैले फलानु हार्यो र फलानु जित्यो, फलानु कम र म ठुलो म सानो त्यो भन्नुभन्दा आफ्नो आफ्नो ठाउँबाट कति सिर्जना दिन सकिन्छ समाजलाई, देशलाई, त्यसतिर लाग्नु बेस हुन्छ जस्तो लाग्छ मलाई। यो अलि टाढा रहनुपर्छ जस्तो, स्वार्थबाट अलिक टाढा रहेर निस्वार्थ भएर लाग्यो भने साहित्य संस्थाहरू फर्स्ट आउँछन् जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ र मैले त्यसो नगरौँ जस्तो मेरो आत्माले त्यसै भन्छ। हेर्नुहोस्,
साहित्यिक सर्जकहरूले आफूलाई निखार्नतिर लागौँ, आफूलाई चाहिँ राम्रो कसरी बनाउने, क्वालिटीको रचना, गुणात्मक रचना कसरी दिने त्योतिर लागौँ, स्वार्थ त्यागौँ।
स्वार्थ त्याग, त यस्तो, त फलानु यस्तो, तैँले लेखेको कविता त्यस्तो, किनभने उसलाई पनि अहिले सकिन्छ भने बरु उसलाई सुझाव दिने, यसरी कविता लेख, यसरी सिर्जना लेख भनेर सुझाव दिने। त्यसले लेखेको कविता झुर, त्यसले लेखेको कविता यस्तो भन्नुभन्दा उसलाई चाहिँ उत्साहित हुने कुरो गरिदेऊ न, उसले पनि के अलि अध्ययन गर अथवा दुई चारवटा किताब अरू राम्रो पढ भन्नुपर्छ कि तैँले लेखेको किताब झुरै रहेछ किन भन्ने, बरु राम्रो अध्ययन गर्दै जानुहोस् र सिर्जना राम्रो निखार्नुहोस् है भन्न सकिन्छ नि। त्यस्तोले पनि मान्छेलाई अप्ठ्यारो पार्छ, मान्छेलाई त्यो म त खत्तम रहेछु भन्ने हुन्छ कि, त्यसैले त्यसो नभन्दा ठिक हुन्छ जस्तो लाग्छ। र व्यक्तिगत स्वार्थ चाहिँ त्याग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। म पनि ठुलो साहित्यकार होइन, तपाईँहरू जस्तै सिक्दै गरेको मान्छे हो, सिक्दैछु।
र साहित्यमा नयाँ पुस्ताहरू जुन आइराखेका छन् उहाँहरूलाई चाहिँ साहित्यमा अघि बढ्नको लागि के के कुरा गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ?
सर्वप्रथम त अध्ययन नै गर्नुपर्छ। राम्रा राम्रा कृतिहरू पढ्ने गर्नुहोस्। 8-10वटा राम्रा राम्रा कृति पढेपछि आफै बिस्तारै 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 त्यो सिर्जना लेखौँ लेखौँ लाग्छ र अरूको कृतिहरू पढ्ने गरौँ। आफ्नो मात्रै होइन, मेरो कृति ठुलो भनेर नगरौँ कि अरूको कृतिहरू पनि पढ्नु र अध्ययन गरौँ र लेख्ने प्रयास गरौँ, प्र्याक्टिस गर्दै जाउँ, राम्रा राम्रा कृतिहरू पढौँ र विभिन्न कार्यक्रमहरूमा भाग लिँदै कार्यक्रममा पनि कस्तो किसिमसँग मान्छेले कविता वाचन गर्छन्, कवि अब आफूभन्दा सिनियर कविहरूले कसरी कविता वाचन गर्छन्, कसरी प्रस्तुति गर्छन्, त्यो कुराहरू हेऱ्यो भनेदेखि अवश्य पनि नयाँ सर्जकहरू अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
तपाईँले नयाँ सर्जकहरूमा अध्ययनको आवश्यकताको महसुस गर्नुभयो।
अध्ययन त एकदम व्यापक अध्ययन चाहिँ गर्नुपर्छ, बिना अध्ययन मान्छे अगाडि बढ्न सक्दैन।
अलिक अगाडि यो चुहिने गाग्रोको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो मकवानपुरको साहित्य चाहिँ हामीले केही गर्न थालिरहँदा पनि कहीँ कतै चुहिने गाग्रो जस्तो भएको कारणले त्यहाँ केही राखिरहेका छौँ, तल झरिराखेको छ।
गरिरहेको छ तर त्यो देखिँदैन।
यसको मतलब अब हामी कसैले फेरि टाल्ने प्रयास पनि गरेनौँ, यो हो।
त्यसले पनि हो, त्यो भएर पनि हो, टाल्ने प्रयास पनि गर्नुपर्छ र जसले त्यो फुटाउने प्रयास गर्छ उसले पनि आफूले महसुस गर्नुपर्छ कि यो मेरो संस्था हो, मैले पनि मेरो पनि आस्थाको केन्द्र हो यो, मैले यसलाई फुटाउनु हुँदैन भन्ने भावना चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो जुन चाहिँ संस्थामा पनि होस्, मलाई त्यस्तो लाग्छ।
ओके, अब हामी एकदमै अन्तिम चरणमा छौँ। एउटा रचना, यो अन्तिममा तपाईँको एउटा रचना हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकलाई सुनाइदिनु हुन अनुरोध गर्छु।
एउटा गजल, यो
ओके, गजल चाहिँ सुनाउनु पनि भएको छैन, अब गजल नै।
गजल मैले धेरै लेख्दिनँ है, यो प्रेम परक छ कि अन्यथा नसम्झनु होला, यो उमेरले यस्तो भए पनि यस्तो गजल लेख्यो भनेर।
ओके, होइन, त्यस्तो हो नि त, फेरि यो मन भन्ने कुरा त त्यस्तो प्रेमबाट टाढिँदैन होला सायद, तन टाढिँदै जाला त्यो आफ्नो ठाउँमा छ, तर मन त प्रेमले नै भरिएको हुन्छ, प्रेममय नै हुन्छ।
प्रेम त सँगै रहन्छ। हो, प्रेममा नै हुन्छ, प्रेममा नै हुन्छ। हजुर,
हो।
गजल यस्तो छ, यौवनमा लागेको प्रीत राम्रो, यौवनमा लागेको प्रीत राम्रो, दुःखमा गाएको गीत राम्रो, जीवनलाई प्रेममय बनाइराख्न प्रेमकै नाउँमा गाएको सङ्गीत राम्रो। सक्छौ भने हिँडिराख प्रेममय जीवन, सक्छौ भने हिँडिराख प्रेममय जीवन, समाज सुधारको लागि यो रीत राम्रो। पत्थर पनि पग्लन्छ भन्छन् प्रेममा, प्रेम शब्दले सम्बोधन गरेको झाँक्रित राम्रो।
एउटा कुरा सोधिहालौँ है,
भन्नु सर।
तपाईँको सङ्ग्रहको नाम पनि प्रेमका पाइलाहरू छ, मुक्तक सङ्ग्रह।
हजुर
रचनाहरूमा पनि देशप्रेम या नभए पनि यी प्रेमका कुराहरू आइराख्छन्।
छ
म्याडमले धेरै माया गर्नुहुन्छ कि क्या हो?
माया किन गर्नु आफ्नो होइन, त्यो त भइहाल्छ नि, तपाईँको पनि होला मेरो पनि होला। त माया नभइकन देश के अरे घर चल्दैन नि हजुर। घर त प्रेम माया नभइकन घर जस्तो हुँदैन नि। घर जस्तो हुनलाई प्रेम चाहिन्छ।
भनेपछि गाली गर्दा पनि त्यहाँ प्रेममय गाली हुन्छ है।
प्रेमले नै गाली गर्ने, प्रेमले नै गाली गर्ने हो।
धन्यवाद। अब हामी एकदमै अन्तिममा छौँ। तपाईँले टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई केही भन्नु छ भने अन्तिममा भनिदिनु अनुरोध गर्छु।
मकवानपुरमा विभिन्न साहित्यिक संस्थाहरू छन्, सर्जकहरू छन्, तिनीहरूको कृतिहरू कृपया किनेर पढिदिनु होला। हामी पनि पत्रिका निकाल्छौँ, पत्रिका पनि खोजी खोजी पढिदिनु होला, हामीलाई माया गर्नुहोला र हामीलाई उत्साह भरिदिनु होला, उत्साहित बनाइदिनु होला। हामी पनि केही गर्न सकौँ, साहित्यमा सिर्जना गर्न सकौँ। तपाईँहरूको माया भइरहोस् अन्तिममा। र तपाईँले यो जुन मलाई यो स्टुडियोसम्म आएर केही बोल्ने मेरो अन्तरङ्गसहित केही सिर्जनाहरू सुनाउने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सुवास खनाल सर, धन्यवाद।
हस्, कार्यक्रम आइदिनु भयो, धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकवृन्द, तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। आजको कार्यक्रममा हुनुहुन्थ्यो देवराज खरेल। उहाँले कार्यक्रम अवधिभर निकै प्रेमिल कुराहरू गर्नुभयो। साथमा मकवानपुरको साहित्यिक सिनारियोको बारेमा हामीले छलफल गऱ्यौँ र साहित्यमा लाग्दाका दुःखहरू, साहित्यमा लाग्दाका खुसीहरू पनि सेयर गऱ्यौँ। अर्को हप्ता यही समय 8 बजे, शनिबार बेलुकी 8 बजे पुनः म कार्यक्रम सिर्जनाका सुसेली लिएर उपस्थित हुनेछु। आजको हप्ता तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हेर्दै रहनुहोला टिम टेलिभिजन र यो कार्यक्रम सिर्जनाको सुसेलीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।